सुनसरीको धरानस्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि सरकारले उपकुलपति नियुक्ति प्रक्रिया अघि बढाएसँगै प्रतिष्ठान भित्रकै वा बाहिरबाट ल्याउने विषयमा चर्चा सुरु भएको छ। प्रतिष्ठानका प्राध्यापक, चिकित्सक र कार्यरत कर्मचारी भित्रैबाट र बाहिरबाट उपकुलपति बनाउनु पर्ने भन्दै दुई ध्रुवमा बाँडिएका छन्।
समग्रमा भन्नुपर्दा इमान्दार, राम्रो प्रतिष्ठान बुझ्ने, यहाँको शिक्षक र कर्मचारीको समस्यालाई पनि बुझ्ने र समग्र स्वास्थ्य समस्यालाई पनि बुझ्ने राम्रो मान्छे पठाउनुपर्छ, आउनुपर्छ र त्यस्ता मान्छे प्रतिष्ठानमा धेरै छन्।
एक पक्ष प्रतिष्ठानभित्र योग्य, सक्षम र राम्रा प्राध्यापक भएकाले उनीहरू मध्येबाट बनाउनु पर्ने माग गरिरहेका छन्। अर्को पक्ष बाहिरबाट ल्याउनु पर्नेमा जोड दिइरहेका छन्। विगतका केही नेतृत्व बदमास भए भन्दैमा सबैको क्षमता र योगदानलाई अवमूल्यन गर्न नहुने कर्मचारीहरू बताउँछन्।
र प्रतिष्ठानको जुन अहिलेको समस्या हो, त्यो समस्यालाई अहिले नियुक्ति हुने भिसीले मतलब नजिकबाट चाहिँ नियालेर त्यसको समीक्षा गरेर त्यसलाई चाहिँ समस्यालाई समाधान गर्न सक्ने क्षमता राखोस्।
यसअघिका दुई कार्यकालभित्रैबाट उपकुलपति बनेका थिए। विगतको दुई उपकुलपतिको कार्यकालमा जस्तो गुटबन्दी र खिचातानी मौलाउने भएकाले बाहिरबाटै योग्य व्यक्ति ल्याउनु पर्ने धारणा अर्का थरीले राखिरहेका छन्।
भित्रको मान्छेहरू धेरै गुट उपगुट हैन आग्रह पूर्वाग्रहमा हुर्केको हुन्छ र उसले कार्य सम्पादन चाहिँ निष्पक्ष रूपमा गर्न सक्दैन भन्ने एउटा अर्को पाटो छ। अब बाहिरको मान्छेहरू आउँदाखेरि अलिकति बुझ्न टाइम लाग्ने, तर के भन्छ भने उसले त्यो गुट उपगुटभन्दा माथि उठेर काम गर्ने माहौल उसँग रहन्छ।
उपकुलपतिका लागि प्रतिष्ठानभित्रका झण्डै एक दर्जन प्राध्यापकले पनि मन्त्रालयमा आवेदन दिएका छन्। मन्त्रालयले आवेदक मध्ये 3 जनाको नाम अन्तिम सूचीमा राखेको भए पनि सार्वजनिक भने गरेको छैन। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।